प्रिय दर्शकवृन्द नमस्कार। यहाँहरू हेर्दै हुनुहुन्छ उत्तर बङ्गाल अनि सिक्किमको लिडिङ न्युज च्यानल SK live. तपाईहरुको साथमा छु म अनुप राई। आजको समाचारको प्रायोजक
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना।
समाचार विस्तारमा जान अघि सुरु गरौँ आजका प्रमुख समाचारहरूबाट। दार्जिलिङ टीएमसी कार्यालयमा समर्थकहरूलाई लिएर एउटा सभा सम्पन्न। पाना फरेस्ट बस्ती संलग्न जंगलबाट सड्दै गरेको महिलाको मृतदेह उद्धार। अब समाचार विस्तारमा। आज दार्जिलिङ टीएमसी कार्यालयमा विभिन्न ब्लक तथा टाउन क्षेत्रका समर्थकहरूलाई लिएर एउटा सभा सम्पन्न भयो। सभामा दिदी के बोलो कार्यक्रम विषयलाई लिएर चर्चा परिचर्चा गरियो भने टीएमसी नेता राजेन मुखियाले उक्त विषयमा अधिक जानकारी दिएका छन्।
हेर्नुहोस्, अब खास त अब हिजो के भन्यो मैले त्यो टिभी हेरिनँ होइन, तर पहाडको सर्वाङ्गीण विकास होस्, पहाडलाई जुन प्रकारको एउटा विकासको जरुरी छ यसलाई मोडल तयारी गर्नुपर्ने त्यो सब हुन सकेको छैन। वर्तमान हामी चाहिँ विकासको पक्षमा छौँ, विकास होस्, बेरोजगारले रोजगार पाओस्। यहाँ लथालिङ्गै भत्ताभुङ्गै भएको व्यवस्था छ, यो व्यवस्था चाहिँ यथाशीघ्र समस्या समाधान होस् भन्ने हामी चाहन्छौँ। अब अहिले हामीले देख्दैछौँ यहाँ ट्राफिकहरूको व्यवस्था ठिक भएको छैन, बजारमा गाडी जहीँ तहीँ लागिरहेछ, यहाँ फ्लाइओभरहरू भएको छैन। जग्गा जग्गामा हामीले मान्छे हिँड्ने फ्लाइओभर अलग्गै हुनुपर्छ भन्ने कुरा राखेका छौँ। जग्गा जग्गामा गाडी हिँड्ने पनि फ्लाइओभर होस्, यस्तो प्रकारको हामीले सोच राख्न सकौँ कि यो पहिला अगाडिको जमानामा जुन प्रकारको अङ्ग्रेजको टाइममा जुन प्रकारको आज व्यवस्था छ त्यही व्यवस्था यो कन्टिन्यू चल्दैछ। तर हामीले न्यू जेनेरेसनले यसलाई अझ राम्रो हिसाबले यसलाई सोच्न सक्यौँ भने, विकासलाई अघि बढाउन सक्यौँ भने राम्रो हुन्छ। किनभने फ्लाइओभरहरू हुनु पऱ्यो, जहीँ तहीँ ट्राफिक जाम हुनु भएन। अब मान्छेले फेरि घर बनाउँदा बाटोमै टसाउने गरेको छ, जसले गर्दा रोड अझै कन्जेस्टेड भएर जाँदैछ। यो रोड जुन चाहिँ 55 रोड छ यसलाई बढोत्तरी हुनुपर्छ, ठुलो गर्न सक्यौँ भनेदेखि सायद जामहरूको पनि केही समस्या समाधान हुन्छ होला।
बाक्सा व्याघ्र प्रकल्प पश्चिम अन्तर्गत पाना रेन्जको पाना फरेस्ट बस्ती संलग्न रहेको कोर 2 नम्बर कम्पार्टमेन्टको जंगलबाट आज पुलिसले एउटा महिलाको मृतदेह उद्धार गरेको कालचिनी थाना सूत्रले जनाएका छन्।
स्थानीय मानिसले जंगलमा केही सडेको दुर्गन्ध आएर हेर्न जाँदा एउटा सड्दै गरेको मृतदेह देखेर त्यसको जानकारी स्थानीय पाना बिटलाई दिएपछि यसको जानकारी कालचिनी थानालाई दिइएको थियो। आज बिहान कालचिनी थाना प्रभारी अभिषेक भट्टाचार्यको नेतृत्वमा उक्त मृतदेह बरामद गरेर ल्याइएको र आज पोस्टमार्टममा पठाइने कालचिनी थाना प्रभारी अभिषेक भट्टाचार्यले जनाएका छन्। उक्त मृतदेह एकजना महिलाको रहेको र अनुमानित 45-46 वर्षको हुन सक्ने पुलिसले जनाएका छन्। प्राथमिक जाँचमा हात्तीले उक्त महिलाको ज्यान लिएको हुन सक्ने पुलिसको अनुमान रहेको छ भने पोस्टमार्टम पश्चात नै मृत्युको कारण थाहा लाग्ने पुलिसले जनाएका छन्। मृतदेह कसको र कहाँको हो भन्ने बारेमा केही थाहा नभएको र स्थानीय गाउँलेहरूलाई कोही निखोज छन् कि छैनन् सोबारे खोजेर थानामा जनाउने पनि कालचिनी थाना प्रभारी अभिषेक भट्टाचार्यले गाउँलेहरूसित अपिल गरेका छन्।
सियारी ताथाङचेन क्षेत्रको रोङ्गे ताथाङचेन ग्राम पञ्चायत युनिट अन्तर्गत रोङ्गे गुम्बा गाउँका तीनवटा स्वयंसेवी संस्थाको संयुक्त कार्यालयको आज उद्घाटन गरियो।
रोङ्गे ताथाङचेन ग्राम प्रशासन केन्द्रको सम्मेलन कक्षमा आयोजित उद्घाटन कार्यक्रममा जिल्ला पञ्चायत सदस्य पीटी लेप्चा, पञ्चायत सदस्यगण रिन्जिङ दोर्जी भुटिया, शङ्कर छेत्री, ग्राम प्रशासन केन्द्रका अधिकारीगण, स्वयंसेवी संस्थाका सदस्यगण लगायत स्थानीय बासिन्दाहरूको उपस्थिति रहेको थियो। रोङ्गे गुम्बा गाउँको प्रकृति स्वयंसेवी संस्था, एभरग्रिन स्वयंसेवी संस्था र गुराँस स्वयंसेवी संस्थाको संयुक्त कार्यालयको उद्घाटन जिल्ला पञ्चायत सदस्य पीटी लेप्चाले गरेका थिए। उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा अतिथिगणले ग्रामीण महिलाहरूको आर्थिक एवं सामाजिक उत्थानमा स्वयंसेवी संस्थाको महत्त्वपूर्ण भूमिका रहेको बताउँदै स्वयंसेवी संस्था मार्फत महिलाहरू आर्थिक, सामाजिक अनि राजनैतिक रूपले सशक्त भएर जान सक्ने बताए। उद्घाटन कार्यक्रममा नान्दोक ग्राम विकास केन्द्रका अधिकारीगणको पनि उपस्थिति रहेको थियो।
राज्य चुनाव आयोगको निर्देशनलाई पालन गर्दै यदि राज्य सरकारले आगामी 2020 को अप्रेलमै नगरपालिकाको चुनाव गराए पनि आफूहरूको स्वागत नै रहेको नगरपालिका चेयरम्यान रवि प्रधानले बताएका छन्।
उल्लेख्य छ, आगामी अप्रेल महिनामा राज्यमा 91वटा नगरपालिकाको चुनाव हुने भएको छ। हिजो यसै विषयलाई लिएर माकपा नेता तारा सुन्दासले यदि आउँदो वर्ष नै चुनाव भएको खण्डमा कालेबुङ नगरपालिकाको वर्तमान बोर्डलाई पुनः चुनाव जितेर सत्तामा आउन धेरै मुस्किल पर्ने भविष्यवाणी गरेका थिए।
यसमा चेयरम्यान रवि प्रधानले नगरपालिका आफूहरूको पेवा नभएको बताउँदै यदि जनताले वर्तमान बोर्डको काम हेरेर पुनर्निर्वाचित गरे जनादेशलाई स्वीकार गर्ने नत्र आफूहरूको कुनै गुनासो नरहेको बताएका छन्। यसरी नै नगरपालिकाको भुक्तान गर्ने बिलको चेकमा नगर पार्षद पार्षदिकाहरूले हस्ताक्षर गर्न नपाउने बारे राज्य सरकारको निर्देशलाई पनि चेयरम्यान रवि प्रधानले स्वागत जनाएका छन्। उल्लेख्य छ, माकपा नेता तारा सुन्दासले मिसन ग्राउन्डको जमिनमा सपिङ कम्प्लेक्स बनाउन नगरपालिकाले कसरी अनुमति दियो भनी उठाएको गम्भीर प्रश्नलाई नगरपालिका चेयरम्यानले हल्कासित लिएका छन्।
हेर्नुहोस्, मैले त अगुवाई भने हामी सक्षम छैनौँ, म पब्लिकले रुचाउँदैन भनेदेखि मलाई अनि हाम्रो बोर्डलाई कुनै यहाँनिर उयो पनि छैन। हाम्रो यो पेवा होइन, नगरपालिकामा बोर्डमा बस्ने पेवा होइन, कसैको पनि पेवा होइन। र सरकार पक्षले यो जुन चाहिँ एउटा नोटिस गरेर यहाँनिर हुनुपर्छ इलेक्सन र पहाडी भेगमा हुनुपर्छ भन्यो भने हामी स्वागत गर्छौँ। अनि जित्नु हार्नु त जेसुकै होस्, जसले जसलाई रुचाउँछ उहाँले गर्छ नि। त्यसले गर्दाखेरि हामीलाई उहाँले उताबाट यसरी हुनेवाला पो रहेछ, अब अर्को 20 महिनामा के अरे 2020 अप्रिलमा त इलेक्सन पो हुने रहेछ भने हामी हतारिने काम पनि छैनौँ। हाम्रो जुन चाहिँ टेन्युर छ हामीलाई काम गर्नु दिन्छ, हामी काम गर्छौँ। होइन इलेक्सन गर्नुपर्छ, त्यसको लागि पनि हामी रेडी छौँ। हामी त स्वागत गर्छौँ। हेर्नुहोस्, हामी एकदम स्वागत गर्ने पक्षमा छ। हामी सरकारको विपक्षमा पनि जाँदैनौँ अनि जनताको विपक्षमा पनि जाँदैनौँ, किन हामी त सर्भेन्ट हो नि त। अनि यो पैसा दिन्छ, फन्ड दिन्छ भने कसले भन्दा सरकारले दिन्छ। अनि सरकारको निकायबाट आएको सरकारी नगरपालिका क्षेत्रमा जुन प्रकारले हाम्रो म्युनिसिपालिटीमा इओ र एफओलाई एपोइन्ट गर्नुभएको छ, अन ड्युटी हुनुहुन्छ भने यो सरकारी पैसालाई चलाउनुलाई उनीहरूले साइन गर्छ भने हामीलाई कुनै आपत्ति छैन। हामीलाई त वर्कलोड पो कम्ती भएर जान्छ, किनभने दिनभरि हामीले 1000भन्दा बेसी साइन गर्नुपर्छ। हामीलाई एलिगेसन लाग्दैन, अब्लिगेसनमा हामी पर्दैन। यसलाई त हामी एकदम स्वागत गर्छौँ। र योभन्दा यो त सेकेन्ड नोटिस जस्तो मलाई लाग्छ, किनभने हाम्रो अगाडि जुन चाहिँ शुभ प्रधानज्यू एकपल्ट चेयरम्यान भएर बस्नु भएको थियो, त्यति बेला पनि आएको हो यो नोटिस। अब हेर्नुहोस्, उहाँ एउटा सचेत व्यक्ति हुनुहुन्छ अनि एकदमै ख्याति नै एउटा पोलिटिसियन पनि हुनुहुन्छ। उहाँले गरेको कुरा एकदम राम्रो हो, म उहाँलाई धन्यवादै दिन्छु। अब नगरपालिकालाई दोषारोपण गरे ठिक छ, हाम्रो वर्किङ लोड पनि धेरै हुन्छ, हरेक कुरालाई एक एकवटालाई निहालेर हेर्ने समय पनि हुँदैन हेर्नुहोस्। र त्यसमा चाहिँ एउटा टेक्निकल पर्सनले चाहिँ हामीलाई दिएपछि चाहिँ त्यो आधारमा हामीले साइन गरेर अगाडिको लेटरलाई हेरेर चाहिँ हामीले उहाँहरूलाई अनुमति दिने प्रदान गर्ने प्रयास त्यो हाम्रो चलन हुन्छ। र यसमा जुन प्रकारको गर्ल्स स्कुलको माथिल्लोपट्टि ग्राउन्डमा चाहिँ हिजो उहाँले भन्नुहुँदै थियो, नानीहरू खेल्ने जग्गा हो, त्यहाँनिर यत्रो बडाको बिल्डिङ बनियो, यो किन नगरपालिकाले मैदान भएको खतियानमा लेखेको घरेटी छैन भन्ने कुरामा उहाँले प्रश्न गर्नुभएको छ। त म उहाँ यसको निम्ति पनि उहाँलाई धन्यवादै दिन्छु। तर यो प्रश्न गर्नु चाहिँ अलिक ढिलो भएको जस्तो लाग्यो मलाई, किनभने उहाँले नै त्यहाँनिर नक्सा देखाउनु हुँदै थियो, जति बेला चाहिँ भर्खर स्ट्रक्चर स्टार्ट हुँदै थियो र त्यति बेला नै उहाँले भनेको भए यति बेला चार तल्ले त्यहाँनिर त्यो बिल्डिङ बनिने पनि थिएन जस्तो मलाई लाग्छ।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan Marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।
क्या आपके घर में शादी है? कोई फंक्शन तो होगा, तो उसकी वीडियोग्राफी और फोटोग्राफी तो करवानी है। आज तकनीक दिनों दिन बदल रही है, कहीं गलत हाथों में मत पड़ जाइए। तरीका बदल गया है, आप भी बदलिए। याद रखिए, सिडवैप्स। सिडवैप्स ही आधुनिक तकनीकों के साथ अपडेट रहता है और आपके बजट के अनुसार ही वीडियोग्राफी और फोटोग्राफी करते हैं। आप सोच रहे होंगे ये सिडवैप्स क्या है? शादी हो या कोई फंक्शन, इन पलों को सजोने के लिए याद रखिए Somani Institute of Digivision and Productions.
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। दार्जिलिङ सेवा संस्थानको मुख्य आयोजना तथा लाइफलाइन क्यान्सर इन्स्टिट्युट सिलगढी एवं लायन्स क्लब सिलगढीको मुख्य सहयोगमा एक दिवसीय स्वास्थ्य शिविर ग्रीन हिल विद्यालय सोनादामा सम्पन्न भयो।
शिविरमा जेनरल फिजिसियन, शिशु, गाइनो, आँखा लगायतका डाक्टरहरूले निशुल्क रूपमा लगभग 200 रोगीहरूलाई जाँचपछि औषधि वितरण गरे भने शिविरमा 3 वर्षदेखि लगभग 87 वर्षसम्मका रोगीहरूले विभिन्न रोगको निशुल्क रूपमा जाँचहरू गराए। कार्यक्रममा दार्जिलिङ जिल्ला अस्पतालको रक्त विभागको पनि विशेष रूपमा सहभागिता रहेको थियो। हाम्रो मुख्य लक्ष्य समाजमा रहेका विभिन्न वर्गका मानिसहरूलाई सहयोग गर्नु हो, तथापि हामीले मुख्यतः स्वास्थ्यलाई ध्यान दिँदै आएकोले समय समयमा निशुल्क रूपमा स्वास्थ्य शिविरको आयोजना गर्दै आएका छौँ भनी आयोजकको पक्षमा संस्था प्रमुख शशि योन्जनले बताइन् भने शिविरमा सहयोग पुर्याउने सम्पूर्णलाई आभार प्रकट समेत उनले गरिन्।
आगामी 22 नोभेम्बरको दिन पेशोक स्थित सरस्वती विद्यालय परिसरको हलमा एक ग्रामीण प्रशासन नामक अन्तर्क्रिया सभाको आयोजना हुने भएको छ।
रङ्गली रङ्गलियट खण्ड विकास अधिकारी विशेष रूपमा उपस्थित रहने उक्त ग्रामीण प्रशासन अन्तर्क्रिया सभामा आम मानिसहरूले आफ्नो गाउँको समस्या, गुनासो आदि खण्ड विकास अधिकारी समक्ष व्यक्त गर्न सक्नेछन्। ग्राम पञ्चायतभित्रका सम्पूर्णलाई आफ्नो गुनासो, समस्या आदि व्यक्त गर्न अपिल गरिएको छ भने सोही दिन जनजाति प्रमाणपत्र पनि वितरण शिविर गरिनेछ भनी खण्ड विकास कार्यालय सूत्रले जनाएका छन्।
मङ्पू विभाग अन्तर्गत पर्ने राजमान धुराको माथिल्लो गाउँ जाने सडक गाउँलेहरू आफै मिलेर बनाउन थालेका छन्।
प्रत्येक घरबाट 2000 रुपैयाँ गरेर उठाएको पैसाले गाउँ जाने सडक खन्ने कार्य युद्धस्तरमा चलिरहेको छ भने यसरी नै गाउँलेको पक्षमा बोल्दै सन्देश राई चामलिङले यो सडकको नापजोक धेरै वर्ष अगाडि भएको तर अहिलेसम्म सबै राजनैतिक पार्टीका नेताहरूले अनदेखा गरिरहेको छ भन्दै दुःख पोखाएका छन्। उक्त बाटो राजमानधुराको मूल सडकदेखि 2-3 किलोमिटर भित्र रहेको साथै यस बाटोको उद्घाटन पनि भइसकेको छ भनी गाउँका युवा रोमन मगरले बताउँछन्।
हवस् त दर्शकवृन्द, आजको समाचार यति नै। ताजा अपडेट अनि अन्य रोचक जानकारी लिएर एसके लाइभ यहाँहरू समक्ष उपस्थित रहनेछ 24 घण्टा यहाँहरूको टेलिभिजन मार्फत। अहिलेलाई बिदा दिनुहोस्, नमस्कार।